यत्रो युवाहरू झन्डै 35-40 लाख युवाहरू विदेशमा गएर काम गर्नुहुन्छ, देशमै रोजगारीको अवसरहरू किन नगर्ने? हामी चाहिँ सबै चिजहरू परजीवी जस्तो भइसक्यौँ, सम्पूर्ण खाद्य सामग्री, कृषि उत्पादनका चाहिँ सामग्रीहरू शुद्ध विदेशबाट ल्याएर खान्छौँ। हामी आफ्नै देशमा किन उत्पादन नगर्ने? श्रमको सम्मान हामी किन नगर्ने? खाडी मुलुकमा सम्मान गरेर त विदेशबाट जान्छन्। हाम्रो देशमा सानो काम गर्यो भने हामी अलिक घृणाको दृष्टिकोणले हेर्छौँ। त्यो श्रमिकहरूलाई हामीले सम्मान गर्न सक्ने पार्टी निर्माण गरौँ। र यसका विभिन्न चरणहरू छन्। अब तपाईँको समय पनि मलाई सकियो जस्तो लाग्छ। र के भने अब नयाँ ढङ्गबाट पार्टी सञ्चालन हुनुपर्छ भन्ने हाम्रो अभियान हो। जिल्लामा पनि मेरो त्यही अभियान छ। यो गुटको चाहिँ विभिन्न यसको मान्छे र त्यसको मान्छे भन्नुभन्दा नि काङ्ग्रेसको मान्छे हो, पार्टी कार्यालय साझा कार्यालय हो, त्यहाँ गएर आफ्नो समस्याहरू हरेक सदस्यहरूले भन्न सकुन्।
काङ्ग्रेसको साझा मान्छे।
पार्टीमा चाहिँ निर्वाचन होला नेतृत्वको लागि, त्यो निर्वाचन हुने बित्तिकै बिर्सेर पार्टीको चाहिँ ट्र्याकमा चाहिँ सबैजना हिँड्न सक्ने खालको इन्भाइरोमेन्ट क्रिएट गरौँ र नुवाकोटलाई थप ऊर्जा दिने, विकास निर्माणको कामहरू गर्ने र युवा आकर्षित पार्टी बनाउने खालको अभियानमा म छु र हाम्रो यो साझा धारणाको रूपमा हामी लाँदैछौँ। मेरो व्यक्तिगत।